बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा तल्लो सदनबाट हालै पारित संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा त्रुटि औल्याउँदै अन्तर्राष्ट्रिय तीनवटा संस्थाद्वारा संशोधन गर्न माग।
गम्भीर विषयमा माथिल्लो सभामा पनि यो कुरालाई संशोधन गर्न सकिन्छ, अझै पनि समय छ, गर्नुहोस् भन्ने हाम्रो अनुरोध हो।
सुक्खा पहिरो नियन्त्रणका लागि के गर्न सकिन्छ?
सबभन्दा बढी हामीले गरेको अध्ययनले पनि सडकले गर्दा बढी पहिरो गइरहेको देखिन्छ भने सडक बनाउँदाखेरि कति डिग्रीमा त्यो स्लोपलाई चाहिँ काटेर बनाउने भन्ने कुराको चाहिँ इन्जिनियरिङ प्रविधि गर्नु पर्यो।
विपद अध्ययन केन्द्रका निर्देशकसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। इजरायली सेनाले गत वर्षको अक्टोबरमा हमासले बन्धक बनाएका मध्ये थप 6 जनाको शव बरामद गरेको बताएको छ। अक्टोबर 7 को आक्रमणका क्रममा दक्षिणी इजरायलबाट ती 6 जना हमासको नियन्त्रणमा परेका थिए। जेरुसलेम स्थित बीबीसी संवाददाता जोन डोनिसन भन्छन्,
The Israeli military and the Shin Bet, Israel's intelligence agency, they said that the six bodies were recovered in Khan Yunis in the southern Gaza Strip.
Israeli सेना र यहाँको गुप्तचर निकाय Shin बेटले दक्षिणी गाजाको Khan Younis क्षेत्रबाट ती शव बरामद भएको बताएका हुन्।
They said all of them, apart from Avraham Mundar.
Abraham मुन्दर नामका व्यक्ति बाहेक अन्यको पहिले नै मृत्यु भएको ठानिएको थियो। बीबीसी संवाददाताको भनाई। हमासद्वारा बन्धक बनाइएका 251 जना मध्ये लगभग 70 जना गाजामा जीवितै रहेको ठानिएको छ। युक्रेनी सेनाले सिएम नदीमा रहेका तीनवटा मुख्य पुलहरू ध्वस्त पारिदिएपछि कुर्स्क क्षेत्रका केही भागबाट त्यहाँका बासिन्दाहरूलाई बाहिर निकाल्न गैर सैनिक डुंगाहरू प्रयोग गर्नु परेको रूसी अधिकारीहरूले बताएका छन्। स्थानीय प्रहरी अधिकारीहरूले हालसम्म ससाना डुंगामा लगभग 200 मानिसलाई नदी पार गराएको समाचार संस्था तासले जनाएको छ। तीनवटा मुख्य वारपार बिन्दुहरू नष्ट हुँदा कुर्स्क स्थित नदीको पारीपट्टि रहेका हजारौं रूसी सैनिकहरू नियमित आपूर्ति र थप सैन्य बल प्राप्त गर्नबाट वञ्चित भएका छन्। केन्याको प्रहरीका प्रमुखले बहुसंख्यक मानिसको हत्यामा संलग्न भएको आरोप लागेका एकजना व्यक्तिलाई भाग्न मद्दत गरेको आरोपमा 8 प्रहरी अधिकारीलाई पक्राउ गरिएको बताएका छन्। कोलिन्स जुमैसी खालुसा नामका ती व्यक्ति र अन्य एक दर्जन बन्दीहरू नैरोबी प्रहरी चौकीको बार काटी पर्खाल नाघेर भागेको बताइएको छ। गत महिना फोहोरको थुप्रोमा विकृत अवस्थाका शवहरू भेटिएपछि खालुसालाई पक्राउ गरिएको थियो। उनले श्रीमती सहित 42 महिलाको हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। उनका वकिलले भने उनलाई त्यस्तो बयान दिन बाध्य पारिएको बताएका छन्। भारतमा एकजना कनिष्ठ चिकित्सकको बलात्कार र हत्याको घटनालाई लिएर विरोध प्रदर्शन भइरहँदा त्यहाँको सर्वोच्च अदालतले स्वास्थ्य कर्मीहरूको सुरक्षामा सुधार ल्याउनका निम्ति कार्यदल गठन गर्न आदेश दिएको छ। अदालतले संघीय प्रहरीलाई कोलकाताको एउटा अस्पतालमा भएको उक्त बलात्कार र हत्याको घटनाको अनुसन्धान प्रतिवेदन बुझाउन पनि भनेको छ। भारतभरका डाक्टरहरूले कार्यस्थललाई थप सुरक्षित बनाउन र हालैको घटनाको यथाशीघ्र छानबिन गर्न माग गर्दै अत्यावश्यक बाहेकका बिरामीको उपचारमा संलग्न हुन अस्वीकार गरिराखेका छन्। र विश्वकै सबैभन्दा पाका व्यक्तिको 117 वर्षको उमेरमा निधन भएको छ। सन् 1907मा अमेरिकामा जन्मिएकी मारिया ब्रायन्स नामकी ती महिला सानै छँदा स्पेनको क्याटालोनियामा सरेकी थिइन्। पहिलो विश्वयुद्धको सुरुवातमा स्पेन पुगेकी उनले स्पेनी गृहयुद्ध समेतको अनुभव गरिन्। उनले निदाइरहेका बेला शान्तिपूर्ण तरिकाले अन्तिम श्वास फेरेको परिवारजनले बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। प्रतिनिधि सभाबाट हालै बहुमतले पारित भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई एमनेस्टी इन्टरनेशनल सहित तीनवटा अन्तर्राष्ट्रिय संस्थाहरूले त्रुटिपूर्ण कदम भन्दै कानून बन्नु अघि संशोधन गर्न माग गरेका छन्। Amnesty International, Human Rights Watch र इन्टरनेशनल कमिसन अफ जुरिस्टले एउटा संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित हुनु अघि त्यसमा भएका कतिपय गम्भीर कमजोरीहरूलाई संशोधन गर्न माग गरेका हुन्। गत साउन 30 गते संसदको तल्लो सदनमा एकजना सदस्य बाहेक अधिकांशले मत दिएको उक्त विधेयकलाई प्रमुख दलहरूले संक्रमणकालीन न्याय सम्बन्धी यो कानून खास गरी पीड़ितलाई ध्यानमा राखेर बनाइएको दावी गरेका थिए।
सुनौ एउटा रिपोर्ट। नेपालमा सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकार उल्लंघन र ज्यादतीका घटनामा न्याय, जवाफदेहिता र उपचार प्राप्त गर्ने विषयमा सकारात्मक प्रावधानहरू समेटिए पनि उद्देश्य अनुरूप सफल परिणाम हासिल गर्ने सवाललाई कमजोर पार्ने खालका व्यवस्थाहरू अझै विद्यमान रहेका ती संस्थाहरूको ठम्याइ छ। उनीहरूले जारी गरेको विज्ञप्तिमा विधेयकका केही भाग युद्धको समयमा भएका अपराधहरूमा जिम्मेवारहरूलाई अभियोजनबाट जोगाउने गरी तर्जुमा गरिएको बताइएको छ। संयुक्त विज्ञप्ति निकाल्ने मध्ये इन्टरनेशनल कमिसन अफ जुरिस्टकी वरिष्ठ अन्तर्राष्ट्रिय कानूनी सल्लाहकार मन्दिरा शर्माले मानवाधिकारको गम्भीर उल्लंघनबारे गरिएको परिभाषाबारे असन्तुष्टि व्यक्त गरेकी छन्। बीबीसीसँग बोल्दै उनले भनिन्,
यो मानवाधिकारको गम्भीर उल्लङ्घनभित्र जुन युद्ध अपराध र मानवता विरुद्धको अपराधलाई नराख्दाखेरि चाहिँ कतिपय यी फेरि माफी दिन मिल्ने प्रकृतिको अपराधमा राखिएका अपराधहरू सुनियोजित हिसाबमा भएका रहेछन्। त्यसै गरेर चाहिँ यो योजनाबद्ध हिसाबले व्यापक रूपमा भएका रहेछन् भने त्यो युद्ध अपराध र मानवता विरुद्धको अपराधको श्रेणीमा पर्ने किसिमका अपराधहरू छन्। यसले गर्दा युद्ध अपराध र मानवता विरुद्धको अपराधमा पनि माफी हुन सक्ने परिस्थिति निर्माण गर्दछ। यसमा चाहिँ हाम्रो मुख्य सरोकारको विषय हो।
अन्तर्राष्ट्रिय कानून अन्तर्गतका गम्भीर अपराधमा जवाफदेहिताको अभावले मानवाधिकारको निरन्तर उल्लंघन र दण्डहीनताको संकट निम्त्याउनमा योगदान पुर्याइरहेको पनि ती संस्थाहरूको आरोप छ। नेपालमा विगतका सरकारहरू द्वन्द्वकालीन जघन्य अपराधहरूमा सत्य, न्याय र परिपूरण दिलाउन बारम्बार असफल भएका ती संस्थाहरूले स्मरण गराएका छन्। आरोपित पीड़कहरूले निश्चित शर्तहरू पूरा गरेमा र पीड़ितहरूको सहमतिमा सत्य निरूपण तथा मेलमिलाप आयोगले ती घटनामा माफी दिन सक्ने बारे कानूनको भाषा अस्पष्ट रहेको ती संस्थाहरूले बताएका छन्। यस्ता थुप्रै विषय सच्याउनु पर्ने देखिएकाले अहिले संसदको माथिल्लो सदनमा छलफलकै क्रममा रहँदा यो विधेयक संशोधन गर्न ती संस्थाहरूले माग समेत गरेका छन्। त्यसबारे बोल्दै फेरि शर्मा,
यो गम्भीर विषयमा चाहिँ तपाईँहरूको ध्यान जानु जरुरी हुन्छ भन्ने उद्देश्यले चाहिँ यो माथिल्लो सभामा पनि यो कुरालाई संशोधन गर्न सकिन्छ। अझै पनि समय छ, गर्नुहोस् भन्ने हाम्रो अनुरोध हो।
विगतमा कानून भएर संक्रमणकालीन न्याय सम्बन्धी मुद्दाहरूको सम्बोधनका लागि आयोगहरू गठन गरिए पनि तिनीहरूले कामलाई निष्कर्षमा पुर्याउन सकेका थिएनन्। त्यो यस पटक नदोहोरियोस् भनेर द्वन्द्वका पीड़ित पक्षहरू, सरोकारवाला र अन्तर्राष्ट्रिय निकायहरूले पनि सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। अर्को विषय, सुक्खा पहिरोका कारण मदन भण्डारी राजमार्ग अन्तर्गत दाङ सल्यान कालीमाटी सुर्खेत सड़क खण्ड आज बिहानैदेखि अवरुद्ध भएको छ। विगत 2 दिन यता सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिका 7 तीपेनीमा सुक्खा पहिरो नरोकिँदा स्थानीयवासी त्रसित बनेका विवरण आएका छन्। सुक्खा पहिरोकै कारण हिजो काभ्रेको बेथानचोक गाउँपालिकाको पार्थली ढुङखर्क सड़क खण्ड अवरुद्ध बन्यो। विज्ञहरूका अनुसार पछिल्ला वर्षहरूमा नेपालमा सुक्खा पहिरो जाने क्रम बढ़िरहेको देखिन्छ। यसै सन्दर्भमा हामीले इन्जिनियरिङ अध्ययन संस्था पुल्चोक स्थित विपद अध्ययन केन्द्रका निर्देशक डाक्टर बसन्तराज अधिकारीलाई नेपालमा यति धेरै सुक्खा पहिरो किन गइरहन्छ भनेर सोधेका छौं।
सुक्खा पहिरो जाने विभिन्न कारणहरू हुन्छन्, तर सबभन्दा पहिलो कारण यदि पहिरो गएको अथवा पहिरो जान सक्ने ठाउँमा तलबाट बाटोले कटान गर्यौं अथवा खोलाले कटान गरेको छ भने त्यो माथिबाट जान सक्छ पहिलो। दोस्रो कुरा, कहिलेकाहीँ आफै पनि गुरुत्व बलले गर्दाखेरि त्यो माथिको जम्मा भएको गेग्रानहरू अथवा ढुङ्गाहरू माटोहरू हुन्छ, त्यो पनि आफै खस्छ। र कहिलेकाहीँ हामीले सोच्दै नसोचेका र पृथ्वीमा भइराख्ने विभिन्न हलचलहरूले गर्दा पनि सुक्खा पहिरोहरू जान सक्ने यी सामान्यतया कारणहरू हुन्। तर हाम्रो हिमालयमा सुक्खा पहिरोको कुरा गर्ने हो भने यसको जुन भू हलचलको सम्बन्ध र गुरुत्व बलको कारणले गर्दाखेरि चाहिँ तल खसेको बढी देखिन्छ।
नदीजन्य वस्तुहरू वा प्राकृतिक स्रोतहरूको दोहनसँग यसको सम्बन्ध कतिको हुन्छ?
यो चाहिँ ठाउँ हेरेर भन्न सक्ने कुरा भयो। प्राकृतिक रूपमा पनि खोलाले कटान गर्छ र माथिल्लो पार चाहिँ तल खस्छ। तर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि नदीमा रहेका नदीजन्य वस्तुहरू र नदीका वरिपरि रहेका जुन प्राकृतिक स्रोत र साधनहरू छन् त्यसको चाहिँ समुचित प्रयोग नगरेर अनुचित प्रयोग अथवा बढी चाहिँ हामीले प्रयोग गर्न थाल्यौँ भने चाहिँ खोलाले आफ्नो चाहिँ धार परिवर्तन गर्छ र आफ्नो बहाव परिवर्तन गर्दाखेरि त्यसले पनि काटेर चाहिँ पहिरोहरू जान सक्ने सम्भावना हुन्छ।
हामी जस्तै भौगोलिक बनोट भएका अरू देशहरूमा पनि यस्ता पहिरोहरू सामान्य नै हो अथवा हामी कहाँ अलि बढी जाने
होइन, पहिरो जाने सामान्य प्रक्रिया नै हुन्।
फ्रिक्वेन्सीको कुरा गर्दा कति जान्छ भन्ने कुरा सोधेँ मैले।
हिमालय पर्वत श्रृङ्खलामा चाहिँ अलिकति बढी पहिरो गएको देखिन्छ। हुन त अब तपाईँले चीनको सिचुवानमा हेर्नुभयो भने अथवा आल्प्समा हेर्नुभयो भने, दक्षिण अमेरिकाको एन्डिजमा हेर्नुभयो भने पनि पहिरो चाहिँ गएका नै छन्। तर हाम्रो हिमालयमा चाहिँ पहिरो जाने क्रम चाहिँ अन्तभन्दा अलिकति बढी देखिएको छ अचेल।
त्यो चाहिँ किन? त्यसका केही वैज्ञानिक अध्ययनहरू भएका छन् वा केही वैज्ञानिक आकलनहरू केही छन्?
त्यस हजुर, यसका अध्ययनहरू छन्, हो आकलनहरू छन्। जस्तै यो हाम्रो हिमालय पर्वत श्रृङ्खला भर्खरै बन्ने प्रक्रिया भएको हुनाले यहाँ एउटा भूहलचल बढी छ। अर्को कुरा सुक्खा पहिरो मात्रै होइन कि पानीले ल्याउने पहिरो जुन हिन्द महासागरबाट आउने जुन पानी पर्ने क्रम छ त्यो पहिलाको भन्दा अलिकति परिवर्तन भएको छ। र हाम्रो हिमालयमा हेर्ने हो भने पाकिस्तान, इन्डिया, नेपाल र भुटानसम्म पनि हेर्ने हो भने जुन हामीले मानवजन्य क्रियाकलापहरू गरिरहेछौँ त्यो चाहिँ इन्जिनियरिङ प्रविधिबाट नगरेको हुनाले हाम्रा जुन भिरहरू अथवा हाम्रा पहाडहरू काट्दाखेरि चाहिँ हामीले सुरक्षित नकाटेको हुनाले त्यहाँबाट चाहिँ बढी पहिरो आइरहेको देखिन्छ अहिले।
अब अन्त्यमा नियन्त्रण तथा रोकथामका लागि के गर्न सकिन्छ?
सबभन्दा पहिला चाहिँ हामीले कुनै पनि पूर्वाधारहरू बनाउँदा अथवा बस्ती विकास गर्दाखेरि त्यहाँको चाहिँ भौगोलिक अवस्था कस्तो छ, त्यहाँको भौगोलिक अवस्था कस्तो छ भनेर बुझ्नु पर्यो। दोस्रो कुरा चाहिँ हामीले नेपालमा सबभन्दा बढी हामीले गरेको अध्ययनले पनि सडकले गर्दा बढी पहिरो गइरहेको देखिन्छ भने त्यो सडक बनाउँदाखेरि कति डिग्रीमा त्यो स्लोपलाई चाहिँ काटेर बनाउने भन्ने कुराको चाहिँ इन्जिनियरिङ प्रविधि गर्नु पर्यो। तेस्रो कुरा नेपालमा कहाँ कहाँ पहिरो जान सक्छ भनेर चाहिँ एउटा हामीले वैज्ञानिक अध्ययन गर्न सकिन्छ। त्यसको आधारमा नक्साङ्कन गर्नु पर्यो र नक्साङ्कनको आधारमा हामीले अब हुने क्रियाकलापहरू गरियो भने चाहिँ हाम्रा रोकथामका उपायहरू गर्न सकिन्छ।
उनी थिए इन्जिनियरिङ अध्ययन संस्था पुल्चोक स्थित विपद अध्ययन केन्द्रका निर्देशक डाक्टर बसन्तराज अधिकारी, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब एउटा प्रसंग संक्षेपमा। सरकारले 9 महिना अघि प्रतिबन्ध लगाएको चिनिया सामाजिक सञ्जाल टिकटकलाई खुला गर्ने बारे सकारात्मक छलफल अघि बढाइएको नेपाली अधिकारीहरूले बताएका छन्। प्रतिबन्ध हटाउने बारे प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चासो राख्दै त्यसबारे आवश्यक छलफल गर्न संचार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई निर्देशन दिइसकेको बुझिएको छ। केही दिन अघि टिकटकले संचार मन्त्री गुरुङलाई सम्बोधन गरेर प्रतिबन्ध फुकुवा गरिदिन अनुरोध गर्दै एउटा इमेल लेखेपछि टिकटकको विषयमा छलफल हुन थालेको अधिकारीहरूको भनाइ छ। उनीहरूका अनुसार उक्त इमेलपछि सरकार टिकटकलाई खुला गर्ने बारे सकारात्मक भए पनि नियमनका प्रक्रियाबारे निर्णय पुगिसकेको छैन। यस सम्बन्धी समाचार तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर पढ्न सक्नुहुनेछ। अब अन्तिममा देश बाहिरको एउटा खबर। हमासले बन्धक बनाएका मध्ये 6 जनाका शव गाजा स्ट्रिपमा फेला पारिएको इजरायली सेनाले जनाएको छ। इजरायल डिफेन्स फोर्सेस IDFले जारी गरेको एउटा विज्ञप्तिमा जनाइए अनुसार 6वटा शव खान युनिस क्षेत्रमा सोमबार फेला पारिएको हो। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
शव फेला पारिएका मध्ये 5 जनाको मृत्युबारे इजरायली सेनाले यसअघि नै घोषणा गरिसकेको थियो। 6 जना मध्ये एकजना चाहिँ जीवितै रहेका ठानिएको थियो। शव खोज्नका लागि गुप्तचर निकाय सिन बेटसँग मिलेर इजरायली सेनाले रातभरि अभियान चलाएको थियो। हमासले गत वर्षको अक्टोबर 7 मा दक्षिणी इजरायलमा हमला गर्दा गाजाको सीमावर्ती क्षेत्रबाट ती 6 जना पुरुषलाई बन्धक बनाएर लगिएको थियो। बन्धक बनाइएका व्यक्तिहरूका परिवारको समूहले 6वटा शव पाइएपछि एउटा प्रतीक्षा सकिएको भन्दै जीवित बन्धकहरूलाई सम्झौता मार्फत मात्र ल्याइन सकिने जनाएको छ। इजरायली सुरक्षा स्रोतलाई उद्धृत गर्दै इजरायली संचार माध्यमले हमलाका बेला कम्तीमा एकजना बन्धक इजरायलकै सुरक्षाकर्मीबाट मारिएका जनाएका छन्। गाजामा अब 105 जना बन्धक हुन सक्ने इजरायलको आधिकारिक आकलन रहेको छ र तीमध्ये 71 जना जीवितै रहेका ठानिएको छ। इजरायली रक्षा मन्त्री योआव गलान्टले एउटा जटिल किसिमको कारवाहीपछि शवहरू फेला पारिएको बताउँदै हमासलाई निरस्त्र बनाउन लागिरहने जनाएका छन्। बन्धक बनाइएका व्यक्तिहरूका परिवारको समूहले बन्धक रिहाईबारे छलफलमा रहेको बुदालाई टुङ्गोमा पुर्याउन हर सम्भव प्रयास गर्न आग्रह गरेका छन्। युद्धविराम र बन्धक रिहाई सम्बन्धी वार्ता पुनः चलिरहेको छ। सहमतिका लागि दबाव सिर्जना गर्न अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन अहिले मध्यपूर्वको भ्रमणमा छन्।
हस्त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।